कति मिठो हुँदो रहेछ बाफरे। Hello everyone, नमस्ते and welcome back to today mukbang. आज चाहिँ मसँग छ बफेलो बोन म्यारो अनि 2X Korean noodles अनि मसँग छ ससेस र कुकम्बर सलादहरू। अनि आज चाहिँ मैले लिएको छु ड्रिङ्क्समा स्प्राइट। सो अब म स्प्राइटदेखि नै सुरु गरेँ है त। ससेस। यस्तो छ बोन म्यारो। यो चाहिँ कसरी खाऊँ भने, ओह सरी, यो त कसरी आउँदैन कि क्या हो? कस्तो नआएको? फर्स्ट टाइम खाएको साथीहरू, यो त मलाई खानै आएन। ल ल ल, यस्तो हुँदो रहेछ। ल, सबै भाँच्यो त। ल। खानै सकेन। यो चाहिँ खाऊँ न त, मेन चिज चाहिँ बिग्रियो त मेरो त साथीहरू। यो फर्स्ट टाइम खाएको, मलाई यसको बारेमा केही एक्सपिरियन्स चाहिँ भएन त। ल ल। कति मिठो। कति मिठो हुँदो रहेछ बाफरे। लास्टै मिठो हुँदो रहेछ भाइ साथीहरू। हेर्नुहोस् त, लास्टै मिठो लाग्यो त मलाई त। साँच्चै।
पनि मिसाउँदा चाहिँ लास्टै मिठो हुँदो रहेछ। यो ठुल्ठुलो भएर यो ननिक्लेको होला क्या साथीहरू, नत्र अरूहरूको चाहिँ यस्तो पक्लक पक्लक निक्लिन्थ्यो नि त। कि मैले जानेन कि साथीहरू, फर्स्ट टाइम हो। यस्तो भयो भने मेरो भिडियोलाई चाहिँ हेरेर माया गरिदिनु होला। ल, पुरै त न। साह्रो मासु परेछ। मलाई त यो बोन म्यारो मिठो लाग्यो क्या अरूभन्दा नि। ल ल, खै त चपस्टिक पनि चिल्लो भएर होला। यो हड्डीहरू नि हुने रहेछ।
यो बाहिर बाहिरको मासु चाहिँ खान नसकिने रहेछ, साह्रो हुने रहेछ क्या साथीहरू। लामो लामो भए पनि ननिक्लिने रहेछ। तातो तातो भएको भए चाहिँ सलत्त निक्लिन्थ्यो होला साथीहरू। सेटअप गर्नु पर्यो। राम्रोसँग निक्लेन, निक्लिनै मानेन त, कचक्क भयो। राम्रोसँगै निक्लेन हौ साथीहरू। यो ऊ भएपछि चाहिँ, सेलाएपछि चाहिँ तातो तातो भएको भए चाहिँ निक्लिन्थ्यो होला। सेलाएपछि चाहिँ यसरी निक्लिन गाह्रो हुँदो रहेछ क्या। यस्तो अरूले मुकबाङ गरेको देखेर आफूलाई पनि यस्तै गरौँ भनेर सोचेको त सोचे झैँ जिन्दगी रहेनछ नि त साथीहरू, सोचे झैँ जिन्दगी रहेनछ। हड्डीहरू पनि हुँदो रहेछ। ल। एकदम मिस्सी है। कपाल कहाँ हुन्छ?
हड्डी के साह्रो हो। हड्डी नै धेरै क्या, डरै लाग्यो अड्क्यो भने त। हड्डीले नै अड्किन्छ भनेर डर नै। झर्न नमानेको। आज त के खालको मुकबाङ भयो हौ साथीहरू। तातो तातो चाहिँ खानुपर्ने रहेछ। आज चाहिँ कस्तो डराइ डराइ खायो क्या। कसरी हड्डी थाहै थिएन। आम्मा, यस्तो हड्डी हुन्छ भनेर थाहै थिएन। मिठो भयो।